नमस्कार, म याम आज तपाईहरुको सामु एटिच्युडको बारेमा छोटो भिडियो लिएर आएको छु। हेरेर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आउनुस् अब लागौँ आजको विषयवस्तुतिर। तपाईँ हामीलाई थाहै छ, इन सेम सर्कमस्टान्सेस, एउटै परिवेश, एउटै परिस्थिति, एउटै वातावरणमा पनि कसैले जिन्दगीमा रेकर्ड ब्रेक गर्छन् त कसैले आफ्नै जीवनलाई सिद्ध्याउँछन्, बर्बाद पार्छन्। यो के कारणले हुँदो रहेछ भने तपाईँ हामी भित्र रहेको एटिच्युडको कारणले यस्तो हुँदो रहेछ। जसरी एउटा भव्य भवन, एउटा ठुल्ठुला घरहरू एउटा बलियो दरिलो जगमा अडिएको हुन्छ, त्यस्तै हाम्रो सफलता पनि तपाईँ हामी भित्र रहेको एटिच्युडको जगमा, फाउन्डेसनमा अडिएको हुँदो रहेछ। तपाईँ हाम्रो बाहिरी आवरणले होइन हजुर, तपाईँ हामी भित्र एउटा यस्तो शक्ति हुँदो रहेछ जसले हाम्रो दृष्टिकोण बन्दो रहेछ, जसले हाम्रो आचरण, हाम्रो विचार परिवर्तन हुँदो रहेछ। हो, यही एटिच्युडले हाम्रो सफलतालाई निर्धारण गर्दो रहेछ। हामीले एप्पल जुसलाई अलिकति चाँदीको ग्लासमा, अलिकति प्लास्टिकको ग्लासमा, अलिकति सिसाको ग्लासमा हालेर पियौँ भने के स्वादमा परिवर्तन आउँछ र? No, never. It is not the container that decides the taste, but what is each one of them that decides the taste. त्यसैले हामी बाहिर आवरणमा ध्यान गर्ने होइन कि हामी भित्रको शक्तिलाई ध्यान दिनुपर्छ। मतलब हामी भित्रैदेखि कस्तो सोच्छौँ, कस्तो विचार गर्छौँ, हामी कस्तो दृष्टिकोण राख्छौँ। यदि हाम्रो जिन्दगीमा केही समस्या आयो भने हामी त्यसलाई कसरी लिन्छौँ, त्यसबारे कस्तो दृष्टिकोण बनाउँछौँ, हामी यसलाई पोजिटिभली लिन्छौँ कि नेगेटिभली लिन्छौँ, हामी पेसिमिस्टिक छौँ कि अप्टिमिस्टिक छौँ, हामी सकारात्मक सोच्छौँ कि नकारात्मक सोच्छौँ भन्ने कुराले हाम्रो सफलतालाई निर्धारण गर्दो रहेछ। हामीले एउटा कागतीको रस जेमा राखेर खाए पनि अमिलै हुँदो रहेछ, एउटा सुन्तलाको रस जेमा राखेर खाए पनि गुलियै हुँदो रहेछ। त्यसैले हाम्रो बाहिरी आवरणले होइन, हामी भित्रैदेखि कस्तो सोच्छौँ, कस्तो दृष्टिकोण राख्छौँ भन्ने कुराले हाम्रो सफलतालाई निर्धारण गर्दो रहेछ। यो कुरालाई अझ प्रस्ट्याउनको लागि म एउटा कथा यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। एउटा गरिब व्यापारी थियो जो मेलामा केटाकेटीहरूलाई ब्यालुन बेचेर आफ्नो जीविका चलाउँदथ्यो। उसँग राता, हरिया, निला, पहेँला विभिन्न कलरका ब्यालुनहरू, धेरै ब्यालुनहरू थिए। जब उसको व्यापार हुँदैन थियो, ऊ के गर्थ्यो भने ती रङ्गी बिरङ्गीका ब्यालुनहरूमा हिलियम ग्यास भरेर आकाशतिर उडाइदिन्थे। जब ती ब्यालुनहरू आकाशतिर उड्दै गएको बच्चाहरू देख्थे, ती बच्चाहरू आएर उसको ब्यालुन किन्दथ्यो र उसको व्यापार बढ्दथ्यो। यो तरिका सबै दिन गर्दथ्यो। मतलब जब उसको व्यापार हुँदैन थियो तब यसै रङ्गी बिरङ्गीका ब्यालुनहरूमा हावा भरेर आकाशतिर उडाउने गर्दथ्यो। एक दिन उसले त्यो ब्यालुन बेच्ने व्यापारीले पछाडिबाट कसैले लुगा तानेको तानिरहेको अनुभव गरे र यसो पछाडि फर्केर हेर्दा एउटा सानो बच्चाले उसको लुगा तानिरहेका थिए। र जब ती ब्यालुन बेच्ने मानिस पछाडि बच्चा फर्किए त बच्चाले सोधे, अङ्कल अङ्कल, तपाईले आकाशमा उडाएका राता, हरिया, पहेँला, निला ब्यालुनहरू कति मजाले उडिरहेका छन्। के अङ्कल तपाईले कालो ब्यालुन उडाउनु भयो भने पनि यसरी नै उड्छ त भनेर ती बच्चाले ती ब्यालुन बेच्ने व्यापारीलाई सोधे। यो प्रश्न सोधेर व्यापारी, ब्यालुन बेच्ने व्यापारी अचम्ममा पर्दै ती बच्चालाई भने, बाबु, यी माथि माथि उडिरहेको ब्यालुनहरू, ती ब्यालुनहरू माथि उड्नुको कारण त्यसको रङ होइन, ती ब्यालुनहरू भित्र भएको चिजले गर्दा ती ब्यालुनहरू माथि माथि उडिरहेका छन्। It is not the color of the balloon, it is what inside that makes it go up. त्यसैले हामीले के बुझ्नुपर्छ भने हाम्रो बाहिरी आवरणले मात्रै होइन, हामी भित्र कस्तो सोच्छौँ, हाम्रो भित्र कस्तो विचार छ, हामी भित्र कस्तो दृष्टिकोण छ, हामी भित्र कस्तो मनोवृत्ति छ भन्ने कुराले हाम्रो सफलतालाई, हाम्रो व्यक्तित्वलाई प्रतिनिधित्व गर्दो रहेछ। के एउटा विद्यार्थी राम्रो एटिच्युड, राम्रो आचरण बिना राम्रो विद्यार्थी बन्न सक्छ? के एउटा लिडर राम्रो आचरण, राम्रो एटिच्युड, राम्रो दृष्टिकोण, राम्रो मनोवृत्ति बिना राम्रो लिडर बन्न सक्छ? मतलब एउटा परिवार पनि राम्रो एटिच्युड बिना सुखी परिवार बन्न सक्दो रहेनछ। एउटा टिचर राम्रो वातावरण बिना, राम्रो एटिच्युड आचरण बिना राम्रो टिचर बन्न सक्दो रहेनछ। तपाई हामी पनि राम्रो एटिच्युड, पोजिटिभ एटिच्युड बिना, दृष्टिकोण बिना, मनोवृत्ति बिना, राम्रो सोचाइ बिना हाम्रो निजी जिन्दगी र व्यावसायिक जिन्दगी दुवैमा सफल बन्न सकिँदो रहेनछ। त्यसैले तपाई हाम्रो जिन्दगीलाई हिलियम ग्यास भरेर माथि माथि सफलताको शिखरतिर उडाउने कि तपाई हामी भित्र कार्बन डाइअक्साइड, नकारात्मक कुरा, खालि नकारात्मक कुराहरू मात्रै सोचेर हाम्रो दिमाग र बडीमा भरेर जमिनमै थेचारिने हो, तपाईँ मेरै हातमा रहेछ। हस् त, आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै मोटिभेसनल भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।